आँटिलो निर्णय गरेको हो यो, र यसले चाहिँ नि आकार लिन्छ कि यसले चाहिँ सुरुवात चाँडै हुन्छ जस्तो लाग्छ मलाई।
राजद्रोह हत्याकाण्ड त अत्यन्तै ऐतिहासिक एउटा नमिठो घटना थियो। यस्ता कुराहरूको छानबिनका कुरा धेरै भए, धेरै बहस भए, विभिन्न कुरा भए। जेनजीपछि आएको सरकारका एउटा साहसी गृहमन्त्री भनेर चिनिन्छ, उहाँले यो कुरा ल्याइसकेपछि कतिको आशा गर्न सकिन्छ?
आशा जगाउन नसक्ने सरकार हो भने यसरी औपचारिक रूपमा अभिव्यक्ति दिँदैन, त्यो कुरा हामीले बुझ्नुपर्छ हो। आशा जगाउनको लागि मात्रै यस्ता अभिव्यक्ति आएको हो जस्तो लाग्दैन। जस्तो हिजोका दिनमा सन्तोषजीलाई पनि थाहा छ, समय अन्तरमा धेरै सरकारहरू बने हो। यो 26 वर्षको अवधिमा 58देखि आजसम्म 26 वर्ष भयो क्यारे होइन, 26 वर्ष, 26-27 वर्ष, यो अवधिमा धेरै सरकारहरू बने।
भयो।
एउटै पार्टीकै कोही त 5 चोटि भए, कोही 4 चोटि पनि भए हो, कोही 3 चोटि 1 चोटि भए। खोइ आजको दिनमा सबैले दरबार हत्याकाण्डको छानबिन सुरु गर्छु है, छानबिन सुरु गर्छु है भनेर मात्रै समय चाहिँ नि व्यतीत गरे।
हो।
यसले कहिले पनि आकार पाएन हो। चाहे ज्ञानेन्द्र शाह पूर्व राजालाई साइजमा ल्याउन होस् कि हो कि होइन, एउटा हरेक छ के त्यहाँ कारणहरू छन्। पूर्व राजालाई साइजमा ल्याउन हो कि कोही भने, कसैले भने नि तपाईँ नागार्जुनमा सीमित हुनुहुन्छ, अब नागार्जुनबाट पनि जान नपरोस् है बाहिर, धेरै भने नि,
धेरै भन्ने त्यस्तो आरोप पनि लगायो, यो प्रकरणमा उहाँलाई आरोप पनि लगायो नि त।
हो होइन, भाइ मारा नै भने नि, प्रचण्डजीले नै बोल्नुभयो भने भाइ मारा भन्नु त भन्नुभयो, भाइ मारा भनेपछि मारा शब्द आयो नि त, मर्डरर, किन अनुसन्धान गर्नु भएन?
भने हो, भन् हो त।
त्यत्तिकै भन्न पाइन्छ होइन? हो भने ठिक छ, हो भने अनुसन्धान गर्नु पर्ला नि। भने सबै पार्टीहरूले यो कुरालाई तपाईँको अनुसन्धान सुरु गर्छौँ है हामी भने मात्रै, तर के कहीँ पे निगाहे कहीँ पे निशानावाला कुरा मात्रै भयो, तर कसैले पनि तपाईँको त्यो भनेको कुरा पुरा गरेनन्। अहिले चाहिँ को सरकारले एटलिस्ट समिति गठन गर्छु है भनेर त भन्यो। हिजोका दिनमा त तपाईँले पनि सुन्नुभयो होला, 4वटा बुँदामध्ये यही बुँदामा चाहिँ नि थपडी धेरै बज्यो हो कि होइन?
हो एकदम
अरू नर्मल थियो, अरू नर्मल थिए बुँदाहरू, यही बुँदामा मात्रै भन्नाले हामीलाई थाहा छ नि।
बढी फोकस भयो।
तपाईँलाई त मैले के भन्नु, तपाईँको उहाँ जो सुधारवादी उदारवादी राजा हो कि होइन, सबलाई थाहा छ, विकास प्रेमी राजा होइन, मुलुक के अरे शान्ति क्षेत्रको घोषणा उहाँकै पहलमा भएको, देशलाई शान्ति क्षेत्र कति सयौँ देशभन्दा पनि बढीले समर्थन पनि गरिसकेका थिए होइन। एउटा अर्को कुरो सबै पार्टीहरूलाई समेट्ने त्यो क्षमता भएको के, हिजो प्रतिबन्धित पार्टी हुँदा पनि त राजा त उहाँ नै हुनुहुन्थ्यो, थियो नि, उहाँ नै हुनुहुन्थ्यो नि त होइन। पार्टीलाई प्रतिबन्ध लगाएको बेला पनि उहाँ नै हुनुहुन्थ्यो। राजपरिवारको सदस्यसँग उहाँको विमति हुन्थ्यो कतिपटक होइन। प्रजातन्त्रको आन्दोलनका योद्धाहरू हो पार्टीहरू तिनीहरू सबै, उनीहरूलाई पनि साथमा लिनुपर्छ, उनीहरूलाई पनि नेपालको राजनीतिक स्पेसमा ठाउँ दिनुपर्छ भन्ने राजा होइन र उहाँ। त्यही भएर त आजसम्म हेर्नुहोस् त, कतिपय हाम्रै देशका नेता जो प्रधानमन्त्री भए आफ्नो पिताजीको मृत्यु हुँदा चाहिँ नि कपालै नखौरिने नेता पनि छन् हाम्रो देशमा, हो कि होइन? धेरै छन् नि।
हो
कुनै पनि नाता नजोडिएको, रगत त धेरै टाढाको कुरो, कुनै पनि दूर दराजको नाता नजोडिएका नागरिकले मुण्डन गरे, रोए, क्रिया बसे, हेर्नुहोस् त त्यो अवस्था पनि हामीले देख्यौँ नि होइन। त्यति भन्नुहोस् न, पपुलर राजा बित्दा आजसम्म चाहिँ नि अनुसन्धान अनुत्तरित छ। हेर्नुहोस्, कसैले धम्क्याउने काम मात्रै भयो, अनुसन्धान सुरु गरौँ, उही अहिलेको जुन केही फाइलहरू छन् नि, हिजो पनि फाइल खोलौँ फाइल, त्यतिमै समय हजुर बस त्यति भयो।
हो, धम्क्याउने मात्रै कुरा भएको थियो, धम्क्याउने मात्रै कुरा भइरहेको
भनेपछि अहिलेको सरकारले गरेको यो निर्णय पक्कै पनि आश्वासन दिन मात्रै हो जस्तो त मलाई लाग्दै लाग्दैन। आँटिलो निर्णय गरेको हो यो, र यसले चाहिँ नि आकार लिन्छ कि यसले चाहिँ सुरुवात चाँडै हुन्छ जस्तो लाग्छ मलाई।
होइन। गृहमन्त्री सुदन गुरुङ जुन यो बिचमा 48 दिन निलम्बनमा पर्नुभयो र उहाँको निष्पक्ष एउटा छानबिन भएर मानवाधिकार आयोगबाट आएको रिपोर्टका आधारमा उहाँलाई फेरि पनि प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्रीमा नियुक्त गरिसकेपछिको यो कुरा भयो। अब उहाँ सुरुवातमा आउँदाखेरि पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत गृहमन्त्रीहरूलाई जेनजी आन्दोलनको छानबिनको क्रममा गौरीबहादुर कार्कीको रोबरमा जुन हिसाबमा उहाँले अनुसन्धानमा चाहिँ पक्राउ गरेर अनुसन्धानलाई अगाडि बढाउनु भएको थियो, यस्ता यस्ता कुराहरू सुशासनका लागि।
बिचौलियाहरूलाई चाहिँ उहाँले त्यो तल आउने भन्ने कुरा गरिएको थियो। साँच्चै उहाँ एउटा सक्ने खालको नेता गृहमन्त्रीको रूपमा युवा व्यक्ति हो कि होइन? अब यहाँभन्दा विकल्प अरू जनताले दुःख पाउने कुरा पनि हुँदैन, आशा गर्नु छ, भरोसा गर्नु छ यो सरकारलाई भन्छन् जनताहरू, होइन? तपाईँलाई कस्तो लाग्छ सुदन गुरुङको बारेमा?
यो पूर्व प्रधानमन्त्रीज्यूलाई, केपी ओलीलाई, रमेश लेखकजीलाई जसरी गिरफ्तार गरियो नि पहिलो दिन नै, होइन? एउटा कुरा भोलिको दिनमा पनि सूर्योदय भएपछि पनि गिरफ्तार गर्न सकिन्थ्यो हो। उहाँहरू आसोज भर्खर बारेको व्यक्ति हो, हेल्थ ग्राउन्डमा समस्या छ, मेडिकली प्यारामेडिकल सपोर्ट छ, किनभने घरमै डक्टर सक्टर कि नर्सहरू को को रहन्छन् भन्ने सुनेको छु, होइन? प्यारामेडिक सपोर्ट छ उहाँहरूलाई। अनि उमेरको हिसाबले पनि उहाँहरू कतै जाने अवस्था थिएन। सूर्योदयपछि पनि लिएर हुन्थ्यो नि त। नक्सालमा प्रहरी महानिरीक्षकज्यूको क्वार्टरमा गएर बसेर, होइन, एक किसिमको के के गर्नुपर्छ, गाँठो के के छ यो गिरफ्तारी गर्नलाई, गाँठो के के अगाडि आइपर्छ व्यवधान, म फुकाउन तयार छु। रात रातभरि अफसरहरूलाई, मन्त्रालयमा कानुन सचिवलाई, गृह सचिवलाई बोलाएर हो निर्णय गराएर त्यसरी भोलिपल्ट, होइन, तपाईँको अँध्यारोमै बिहान भनौँ न 4-5 बजे कति बजे हो, उहाँले पूर्व प्रधानमन्त्रीजीहरूलाई नियन्त्रणमा लिने आदेश दिनुभयो। यसबाट के देखिन्छ भन्दा काम गर्ने प्रक्रिया मिल्यो मिलेन त्यो बेग्लै कुरा हो। काम गर्ने चाहिँ नि जोस, हुटहुटी र त्यो आँट चाहिँ नि निजमा छ भन्ने चाहिँ नि एउटा सन्देश पनि गएको छ। हेर्नुहोस्, हिजोका दिनमा सम्झौता परस्त मुभ हुन्थ्यो, निर्णय हुन्थ्यो, हो, त्यही निर्णयको आधारमा हामी सम्झौता गरेर हिँड्थ्यौँ। अहिले चाहिँ नि त्यस्तो अवस्था नदेखिएको हुँदा र प्राइम मिनिस्टर पनि यो चाहिँ नि सन्दर्भमा अलिक कडाइका साथ चाहिँ नि प्रस्तुत हुने सोचको व्यक्ति भएको हुँदा उहाँले आफ्नो के अरे कार्यकाल जति रहनुहुन्छ गृह मन्त्रालयमा त्यो बेला उहाँले चाहिँ नि बोल्ड डिसिजनहरू नै गर्दै चाहिँ नि जानुहुन्छ कि जस्तो मलाई पनि लाग्छ। हेर्नुहोस्,
जस उहाँले गर्न सक्नुहुन्छ चाहँदा हेर्दाखेरि
किन नसक्ने, उहाँको टिम राम्रो हुनुपर्छ है, फेरि टिम राम्रो हुनुपर्छ। अब उहाँको टिममा को को छ थाहा छैन मलाई, उहाँको टिम राम्रो हुनुपर्छ। प्रहरी महानिरीक्षकलाई विश्वासमा लिनुपर्छ। गृह मन्त्रालयका अन्य उहाँको मातहतमा अन्य पनि छन् नि, गृह मन्त्रालयमा प्रमुख जिल्ला अधिकारी छन्, इमिग्रेसन नै उहाँको मातहतमा छ, धेरै कुराहरू छन् नि, होइन? उहाँहरूलाई उहाँले कसरी समन्वय गर्नुहुन्छ, कसरी विश्वासमा लिन सक्नुहुन्छ, होइन? उहाँहरूको सुझाव सल्लाह चाहिँ नि उहाँले मान्नुभयो भने एउटा राम्रो टिम पनि तयार हुन्छ। किनभने उहाँको सल्लाहकार भन्दा त प्रहरी महानिरीक्षक नै चाहिँ नि के अरे 28 वर्ष जागिर चाहिँ नि पुगिसकेको, उहाँ जतिको ठुलो सल्लाहकार को होला? अनुभवी सल्लाहकार हो कि होइन? 28 वर्ष पुगिसकेको आइजी साहबभन्दा बढी ठुलो सल्लाहकार कोही हुन्छ? हुँदैन नि।
होइन, पहिले त राजनीतिक दबाब हुन्थ्यो, प्रभाव हुन्थ्यो प्रहरीमा पनि, प्रशासनमा पनि, होइन?
अहिले
अब सिआइबीमा पनि यसले गर्दा काम हुन सक्ने भन्ने वास्ता हो कि भन्ने जनता परेछ, जस्ता गर्दाखेरि हुन्छ भन्ने कुरा।
हो हो
अब रातदरबारकै कुरासम्म आउँदाखेरि त तपाईँ एउटा अनुभवी व्यक्ति हुनुहुन्छ यो सुरक्षासँग सम्बन्धित, त्यत्रो शक्ति सुरक्षाभित्र भएको कुरा काण्ड पनि किन आउन सकेन?
हजुर,
कति कुरा भन्छन्, कति व्यक्ति चाहिँ नि आएर भने, बिचमा कोही सुतेर बाँचेका मान्छेले पनि भने भन्ने कुरा गरिन्छ रातदरबारभित्र। तर निष्पक्ष छानबिन र त्यो गर्नलाई नै डरायो पहिलादेखिको सरकार यति लामो समयसम्म, अथवा साँच्चै सुदन गुरुङ लगायत यो सरकार इमान्दारिताका साथ त नडराइकन गर्ने हो भने यो सम्भव छ?
मलाई लाग्छ कुनै पनि हिसाबले व्यवधान हुन्छ जस्तो मलाई लाग्दैन। यस्तो अहिले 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 शङ्का हो, अहिले अहिले शङ्का अहिले के भन्छन् भन्दाखेरि जस्तो इन्डियनहरू पनि, जस्तो भन्नुहोस् न राजदरबार हत्याकाण्डमा पनि विदेशीको हात भन्छन् नि।
अहिलेसम्म किन अल्झियो तपाईँलाई लाग्छ? भित्री सूक्ष्म भन्छन् नि,
अब विदेशीले पनि बोल्छ फेरि, हेर्नुहोस् है, भारतीयले बोल्यो नि त्यहाँ, हो कि होइन? यहाँलाई पनि थाहा छ नि, भारतीयहरूले त बोल्यो नि त्यहाँ, मिडियामै मैले पनि सुनेको थिएँ कि रहको हात छ भनेर। कति हात छ थाहा छैन मलाई, कुन हात हो त्यो पनि थाहा छैन है। ऊ प्रचण्डजीहरूको टिम त हाम्रै इन्डियामै चाहिँ नि शरण लिएको, हामीले नै उहाँलाई द्वन्द्वकालमा सहयोग गरेको भन्नेसम्म पनि होइन भन्ने त्यहाँ नेताहरू छन्। खैर त्यो कुरा त्यतातिर म जान्न सक्छ, मजाले सक्छ, यसमा कुनै चाहिँ नि अवरोध आउँछ जस्तो मलाई लाग्दैन। हिजोकोले किन गरे, अहिले उहाँहरू जिउँदै हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ नि नेपालको राष्ट्रिय राजनीतिमा, उहाँहरू हुनुहुन्छ जसले कि
होइन, त्यो बेलाका गृहमन्त्री अलिकति राष्ट्रपति रामचन्द्र पौडेल हुँदैछन् गृहमन्त्री।
हो हो सबै हुनुहुन्छ नि होइन, बित्नुभयो, उहाँ बाहेक अरू सबै हुनुहुन्छ हो।
प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बितिसक्नुभयो,
के अरे अनुसन्धान गर्छौँ है भनेर भन्ने सबैजना हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, राष्ट्रिय राजनीतिमै हुनुहुन्छ उहाँहरू।
सेना प्रमुख हुनुहुन्छ।
उहाँहरूलाई चाहिँ नि सोध्नुहोस्। अब बन्ने टिमले, अब बन्ने टिम जुन बन्छ नि अनुसन्धानवाला टिम, अब छानबिनवाला, अब त्यो टिमले चाहिँ नि के गर्छ थाहा छैन, तर उहाँहरू सबैले पहिला चाहिँ नि खालि बोलेरै समय गुजार्नुभयो, कोही पनि गम्भीर चाहिँ नि देखिनु भएन। अहिलेको सरकारले चाहिँ नि गर्छु भन्छ, हामीले सहयोग चाहिँ नि किन नगर्ने? ठुला दलहरूले पनि सहयोग गर्नुपर्छ अब, किन तपाईँहरूले हिजो गर्छु भनेर नगरेको काम अहिले नयाँले गर्न तत्परता देखाएको छ। हेर्नुहोस्, तपाईँहरूले पनि हेल्प गर्नुपर्छ यसलाई होइन। अब हो, अब त्यसपछि अनुसन्धानको गर्ने टिमको पहिला कम्पोजिसन कस्तो हुन्छ त्यसमा भर पर्छ कि हिजोका दिनमा किन यो अनुसन्धान राम्रोसँग चाहिँ हुन सकेन त? हेर्नुहोस् त, त्यो राजनीतिक पृष्ठभूमिको व्यक्तिलाई समितिमा राखेर हुन्छ? हुन्छ?
त्यो सम्म त्यसले गर्दैन।
कसरी गर्छ? गाइड गर्नु पर्यो नि। हुन त उहाँहरूले गरे त होइन होला, त्यो गर्ने त टिम हुन्छ, पुलिसबाट पनि गयो कि कुन्नी है, विभिन्न पृष्ठभूमिका व्यक्तिहरू त्यो समितिमा त थिए होला हेल्पिङ ह्यान्ड्सको रूपमा है फेरि, तर मुख्य व्यक्तिहरू त उहाँ हो। पोलिटिकल पृष्ठभूमिको व्यक्तिलाई अनुसन्धानबारे के थाहा? हेर्नुहोस्, यो सुरुमै यो हचुवाको भरमा यो चाहिँ नि के अरे समितिलाई जिम्मेवारी दियो कि एउटा राम्रो विज्ञ सम्मिलित चाहिँ टोली बनाउनु पर्थ्यो। सरकार त त्यो बेला चुकेकै हो। हेर्नुहोस्, त्यसले गर्दा मलाई लाग्छ यो निष्कर्ष त निकाल्न सक्छ, तर यसमा आर्मीले कति सहयोग गर्छ सन्तोषजी, सबैभन्दा ठुलो कुरो त्यहाँ छ। हेर्नुहोस्, घटनास्थल त दरबारको हो नि त, दरबारको राजालाई जहिले पनि पहरा दिनेहरू त सैनिक प्रहरीहरू त त्यहीँ छन् नि, त्यहीँ थिए नि, उनीहरूले दिएको हो नि त। अनि अर्को कुरो, घटना हुने बित्तिकै तपाईँको डेथ बडी वा जीवित पनि जो चाहिँ नि राजपरिवारका सदस्यहरूलाई उपचारको लागि लिएर गयो नि है, त्यहाँ चाहिँ नि मेडिकल रिपोर्टहरू त त्यो बेला चाहिँ नि जाँच गरिएका होइन, फरेन्सिक रिपोर्टहरू, मेडिकल रिपोर्टहरू सबै त्यहाँ चाहिँ नि छ नि त होइन। त्यसमा चाहिँ नि त्यसलाई उपलब्ध गराउनको लागि अब आर्मीको सैनिक हस्पिटलले कतिको सहयोग गर्छ त्यो पनि महत्त्वपूर्ण हुन्छ।
त्यही त, अनुसन्धान विज्ञ हुन्छ क्या हजुर एक हिसाबमा।
हेर्नुहोस्
अनुसन्धान कसरी गरिन्छ क्या यस्ता यस्ता कुराहरू?
हजुर, यस्ता कुराहरू एउटा त के हुन्छ भने तपाईँको अब प्रवेश गर्न पर्यो भने त पहिला कुरो त त्यो के अरे उसले के राणा भाटजीको समितिले, तारानाथ राणा भाटजीको समितिले तपाईँको प्रतिवेदन जुन बुझाएको छ नि हो, त्यसको पाना पल्टाउनु पर्छ, कसरी अनुसन्धान भएको रहेछ है, अनुसन्धानमा कुनै कमजोरी भएको रहेछ भने कहाँनिर रिक्तता भयो अनुसन्धानमा, त्यहीँबाट हिट गरेर सुरु गर्नुपर्छ।
जस्तै अब विभिन्न छन् नि त्यसपछि मदन भण्डारी हो, तारनाथ तारानाथ
हेर्नुहोस्, यहाँ त के भयो भन्दाखेरि घटनास्थल चाहिँ नि डिसमेन्टल गरियो, भत्काइयो होइन। हुन त आफ्नो प्रियजनको होइन सम्झना त्यहाँ त्यत्रो हादसा भएको घरलाई त होइन जसले पनि फोड्छ नि, तोडफोड गरेर नयाँ संरचनामा बनाउँछ नि होइन, त्यो पिरोली रहन्छ नि त्यो घटनालाई होइन, त्यो दृश्यहरू देख्दा रगतका टाटाहरू थिए कति थिए होइन, तपाईँको म्यागजिनहरू चाहिँ छरपष्ट रहेछन् त्यहाँ, बुलेट्सहरू रहेछन्, हतियारहरू त्यहाँ घटनास्थलमा देखियो होइन। तर आवश्यकता थियो त तुरुन्तै डिसमेन्टल। साँच्चीकै नेपाल सरकारको जिम्मेदार अनुसन्धान गर्ने टिमले त्यहाँका सम्पूर्ण त्यहाँ देखिएका प्रमाणहरू लिफ्ट गरिसकेका थियो कि थिएन, लिफ्ट गरिसकेका थियो कि थिएन? अब फोटोग्राफी त लियो भन्ने सुनियो, हाम्रै नै एसपी साहबै जानुभएको थियो भन्ने पनि समाचार आएको छ होइन, भिडियोग्राफी पनि त्यहाँ भयो भन्ने सुनिन्छ।
हो,
यी सबै कुरा साँच्चीकै भएको हो त? यी भएपछि मात्रै डिसमेन्टल गरिएको हो त भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, अब त्यहाँ हतियारको कुरा छ, त्यहाँ ब्यारेल चाहिँ नि सफा गरियो भन्ने समाचार मैले पनि हेरेँ, सत्यता मलाई त थाहा छैन। यदि ब्यारेल सफा गरिएको हो भने त्यहाँ त प्रमाण त चाहिँ नि नष्ट हुने काम भयो, त्यहाँ किन गरियो? त्यो त सुरक्षित राख्नुपर्ने हो नि त। त्यो त ब्यालिस्टिकबाट के अरे तपाईँको गोलीहरू त्यहाँ प्रयोग भएको जर्मन निर्मित राइफल थियो कि M16 थियो कि कुन थियो, वा आर्मीकाहरूले त्यो बेलामा पार्श्ववर्तीहरूले बडीगार्डहरूले चाहिँ बोक्ने हतियार चाहिँ कुन थियो, त्यहाँबाट निस्केको गोलीहरू त्यो हतियारसँग चाहिँ म्याच गर्छ गर्दैन, धेरै कुराहरू छ कि फिङ्गर प्रिन्टका कुराहरू पनि छन्। यो के छ, अहिले डिजिटल युग हो। डिजिटल युगमा तपाईँको डिजिटल प्रमाणबाट पनि धेरै कुराहरू चाहिँ नि अनुसन्धानहरू गाइडेड हुनसक्छ, निष्कर्ष निस्किन सक्छ हेर्नुहोस्। तर त्यहाँ चाहिँ नि त्यो बेलामा भन्नुहोस् न अलिकति फिजिकली अनुसन्धान गर्नुपर्ने अवस्था थियो। दृश्यहरू त छन् त्यहाँ, फोटोहरू त छन् नि, खिचेको फोटोहरू। तपाईँलाई एउटा कुरो, दृश्यम फिल्म चाहिँ हेर्नु भएको छ? ए सरी, एलएलबी त्यो के एलएलबी के अरे त्यो फिल्मको नाम, जोली एलएलबी तपाईँले हेर्नुभयो होला होइन? दुईवटा छ, एउटा चाहिँ नि ऊ के अरे अक्षय कुमारको। त्यहाँ एउटा हेर्नुहोस्, इन्डियामा कस्तो हुन्छ भन्दाखेरि एउटा अनुसन्धानमूलक सिनेमा बन्यो भने 7 वर्ष 8 वर्ष लगाउँछ हेर्नुहोस् अनुसन्धान गर्न। आर्मीका, प्रहरीका होइन, मनोविदहरू, तपाईँको सोसियल अभियन्ताहरू, विद्वत वर्गहरू जो रिटायर हुन्छन् नि, उनीहरूसँग चाहिँ नि गहिरो परामर्श गरेर मात्रै फिल्मको स्क्रिप्ट चाहिँ नि लेख्छन् हेर्नुहोस् इन्डियनहरूले। त्यहाँ चाहिँ नि जोली एलएलबीमा अक्षय कुमारलाई उसले चाहिँ नि त्यो वकालतको उसको सर्टिफिकेट खारेज हुने भयो होइन, केही कारणले गर्दा त्यहाँ एउटा व्यक्तिको चाहिँ नि उसले गर्दा दुर्घटनाको कारणले अब उसलाई 3 दिनको म्याद दिएको थियो। 3 दिनको म्यादमा तँलाई चाहिँ सफाइ दिने टाइम यो छ भनेर उसले घरमा गएपछि उसले अनुसन्धान सुरु गर्न थाले आफ्नो हिसाबले। एउटा फोटोमा देखिएको व्यक्तिलाई केन्द्रमा राखेर अनुसन्धान गर्दाखेरि जोली एलएलबीको जागिर चाहिँ नि जोगियो, भन्नाले उसको कानुनी सर्टिफिकेट जोगियो। मैले भनेको एउटा दृष्टान्त मात्रै दिएको कि फोटोग्राफीहरूले पनि धेरै चाहिँ नि तपाईँको त्यहाँ धेरै कुराहरू बोलिरहेको चाहिँ नि हुन्छ हेर्नु। त्यसले गर्दा यो पाटो एकदमै गाह्रो छ, एकदम गाह्रो छ है, यसलाई सजिलो छैन। अब यो अनुसन्धान गर्ने टिम चाहिँ कसरी बन्छ त्यसको संरचना हेर्नुपर्छ होइन, अनि बल्ल भावी प्रतिवेदन कस्तो आउँछ आकलन गर्न सकिन्छ।
अब यतापट्टि यो एउटा अलिकति लामो, अलिकति जटिल खालको एउटा चर्चित प्रकरण भयो, लामो समय अगाडिको कुरा पनि भयो। तर अहिले भन्छन् जस्तै स्टन्टको कुरा गर्छन् कसैले, गृहमन्त्री सुदन गुरुङले स्टन्टको लागि यो गरेको कुरा हो, यो जेनजी आन्दोलनमा भएका घटना ताजा ताजै 70-80 जना व्यक्ति मरेको छन्, त्यत्रो घटना घटेको छ, यो विषयमा राम्रो अनुसन्धान गर्दा नै यसलाई तत्काल यो काम हुन्छ भन्ने किसिमले उनले चाह्यो भने यो पनि गर्न सक्छन्। जब कि बिचमा त्यति बेलाका प्रधानमन्त्री केपी ओली लगायत गृहमन्त्रीलाई अनुसन्धानमा ल्याएको थियो नि, तर उहाँलाई फिर्ता गयो फेरि।
उहाँले गर्ने हो र? उहाँले गर्ने हो र? सुन्नु न, उहाँले गर्ने हो र? होइन नि, उहाँले त आदेश दिने बित्तिकै गर्ने टिम त नेपाल प्रहरीसँग छ नि, नेपाल प्रहरी नेपाल सरकारसँग छ नि टिम त। उहाँहरूले गर्ने त होइन नि, उहाँले त सहजीकरण गरिदिने हो, समन्वय गरिदिने हो, उहाँहरूले त स्रोत साधन उपलब्ध गराइदिने हो, आफै जाने होइन नि त उहाँहरू त फिजिकली। उहाँलाई त अनुसन्धानले त चिन्दैन नि, अनुसन्धानले चिन्ने भनेको त खालि नेपाल प्रहरीलाई हो। त्यसले गर्दा सम्भव छ, हेर्नु सम्भव छ। अब राम्रो नियतले होला यो कुरा आएको, हेरौँ समयले चाहिँ नि बताउँछ।
मैले जेनजीमा भएको घटनालाई पनि अब सुदन गुरुङले अथवा यो सरकारले वास्तविकतामा अनुसन्धान गरेर कति अनाकमा अहिले चाहिँ जेलमा बस्नु परेको कुरा पनि आइरहेछ, अनुसन्धान राम्रो नभएर यो कुरा गर्नलाई पनि अब सरकार तत्पर हुन्छ। यो यसलाई आशा नै गरौँ।
होइन, हुनु पर्दैन भने हुनुपर्छ नि त। अब त त्यो मात्रै हो र मानव अधिकारको कुरा छ, खुद उहाँमाथि नै, गृहमन्त्रीजीमाथि नै आरोप छ, हो कि होइन? मानव अधिकारवादी है संस्थाहरूले, हाम्रो राष्ट्रिय मानव अधिकार आयोग छ नि, संवैधानिक निकाय हो नि त, उसले नै चाहिँ नि कैफियत देखाएको छ नि त उहाँमाथि, होइन र? अब यो त अन्तर्राष्ट्रियकरण भइसकेको मुद्दा हो। भनेपछि यो जेनजी रिपोर्ट जुन यो मानव अधिकार आयोगबाट आएको र कार्की आयोगबाट आएको छ नि, यसलाई चाहिँ नि अब कसरी सरकारले अगाडि बढाउँछ हेर्नुहोस्। यो चाहिँ नि बडा गम्भीर विषय छ। 24 गतेको घटना चाहिँ नि आयोगले स्पष्ट नबोलेको हुँदा समय अभाव भनेर बोल्यो नि, समय अभावको कारणले गर्दा 24 गतेको घटनालाई समग्र रूपमा आयोगले हेर्न सकेन हो। त्यही भएर एउटा कमिटी अलग्गै बनाएको छ पुनरावेदनको न्यायाधीशज्यूको अध्यक्षतामा, होइन? अब त्यसले दिएको त्यसको प्रतिवेदन आइसकेपछि सम्भवतः सरकार अगाडि बढ्छ कि, हेरौँ, अब समयले देखाउला।
जस्तै अब यतापट्टि संसद पनि आज धेरै समयपछि एउटा रवि लामिछाने राष्ट्रसभा सभापतिको रोबरमा बसेको, विपक्षी दलका नेताहरूसँग बसेको एउटा विशेष मिटिङबाट अब अवरोध हटेर संसद सुचारू भइसकेको छ, जसमा सीमा विवादसँग सम्बन्धित जुन हिसाबमा प्रधानमन्त्रीज्यूले बोल्नु भएको थियो त्यो विषयमा चाहिँ परराष्ट्र मन्त्री शिशिर खनालले त्यसको जवाफ दिने भन्ने कुरामा आइरहेको छ। तर सीमाको कुरा पनि धेरै चर्को रूप आयो।
भारत भ्रमण गरेर परराष्ट्र मन्त्री पनि आउनु भएको हो, राष्ट्रसभा सभापति रवि लामिछाने आउनु भएको हो, त्यहाँ चाहिँ नि सुरक्षासँग सम्बन्धित पनि सीमामा गर्नुपर्छ भन्ने कुरा पनि उठेको हो।
हो।
अब संसद चाहिँ अहिले आएर जसरी पनि खुल्यो, तर यत्रो दिनसम्म एउटा रवैया देखियो नि, तपाईँलाई के लाग्यो यो विवाद?
सन्तोषजी, तपाईँसँग पनि मेरो कुरा त भएको छ नि, 4-5 दिन अगाडि नै भयो नि। हामीले केही कुरा गरेका थियौँ, सबै कुरामा जवाब दिनको लागि प्रधानमन्त्री नै जाँदैनन् र जाने चाहिँ नि अवस्था पनि हुँदैन, समय व्यवस्थापनका कुराहरू हुन्छन् होइन। गइदे अझ राम्रो होइन, जान नसक्ने अवस्था आयो भने उहाँको प्रतिनिधिले यो कुराको लागि त चाहिँ नि परराष्ट्र मन्त्रालय काफी छ, यो कुराको लागि त परराष्ट्र मन्त्रीजी नै काफी हुनुहुन्छ।
उहाँ भन्दै हुन्छ नेपाल र भारतको सीमा भनेको दुई पक्षीय विषय हो भनिरहनु भएको छ उहाँ।
हो, दुई पक्षको त हो त, दुई पक्षको बिच हो त यो त तेस्रो पक्षको चाहिँ नि त सहभागिताको त हामी सोध्न पनि हुन्न, किनभने दुई देशको बिचको फेरि सम्बन्धको कुरा हुन्छ नि त होइन। त्यो त अन्तर्राष्ट्रियकरण चाहिँ नि भइसकेपछि बल्ल हो क्या त्यो कुरा हुने। अहिले त दुई पक्षीय टेबलमा बसेर समाधान गरौँ न भनेर अहिले अलि राम्रो मोटिभ चाहिँ नि देखिएको छ कि भारतको हिजोको तुलनामा। हिजोको त सम्बन्धै राम्रो थिएन नि, अहिले आएर अलिकति यो स्थायी सरकारसँग उहाँहरूले पनि कार्यगत एकता गर्न चाहेको जस्तो छ। हेर्नुहोस्,
जस्तै मिचिएको कुरा जस्ता हजुरले पनि सीमामा कतिपल्ट जानुभयो होला सुरक्षाको काम गर्दाखेरि, जस्तै अहिले भन्दै हुनुहुन्छ परराष्ट्र मन्त्री कालापानी क्षेत्र र सुस्ता मात्रै नक्साङ्कन बाँकी हो, अन्त छ भन्ने कुरा छ। तर व्यवहारिक रूपमा नेपालका व्यक्ति अथवा रोटीबेटीको सम्बन्ध यता र उता भन्ने चाहिँ क्रस चाहिँ भइरहेको हुन्छ होइन त्यहाँ। तर उहाँले नक्साङ्कन चाहिँ दुई ठाउँ मात्रै बाँकी भन्नुभयो। जस्तै परराष्ट्र मन्त्रीले अन्त चाहिँ जस्तै सीमामा जस्तोसुकै अवस्थामा पनि भारतका व्यक्ति पनि नेपालका व्यक्ति पनि दायाँ बायाँ यता उता क्रस आउने जाने चाहिँ हुने रहेछ होइन।
परराष्ट्र मन्त्रीले। अच्छा,
त्यसले त सधैँ अलिअलि कुराकानी त ल्याइदिइराख्ने रहेछ।
सन्तोषजी, एउटा कुरो म भनौँ, सीमाविदहरूले पनि बोल्छन्, समाचारहरू तपाईँ हामी पढ्छौँ।
यो खुला सीमा हो नि त खासमा।
71 ठाउँमा, विभिन्न ठाउँमा 71 ठाउँमा भारतले सीमा मिच्यो भन्ने छ हो। त्यसमा 60,000 हेक्टर जमिन चाहिँ नि नेपालको होइन कब्जा गरेका छन् भन्ने कुराहरू आएको छ हो। यो हाम्रो आफ्नो चाहिँ नि यो भनाइ होइन, यो सीमाविदहरूले नै बोल्ने कुराहरू हो। त्यत्रो क्षेत्रफल हामीले गुमाएका छौँ होइन भनिएको छ है। अब 98% सीमाको समस्या हल भयो। मेरो व्यक्तिगत टिप्पणी के छ, जबसम्म सुस्ता र कालापानीको समस्या समाधान हुन्न नि, यो 98% सीमा समस्या समाधान यो कुन अर्थमा चाहिँ नि हामीले बुझ्ने? मुख्य भूमि त हाम्रो त्यो हो। सामान्य सीमा अतिक्रमणको कुरालाई उपलब्धिको रूपमा लिने हो भने 98% हो ल मानौ। सीमा अतिक्रमण भन्दा पनि हाम्रो भूमि मिचाइ भएको छ, भूमि 372 वर्ग किलोमिटर, सुस्तामा पनि त्यस्तै छ 145। हेर्नुहोस् के भन्ने सरकारसँग यो कुरा त नेपाल गभर्मेन्टलाई त थाहा छ नि सबै कुराहरू होइन। नेपाल गभर्मेन्टले अहिले आएर परराष्ट्र मन्त्रीको सक्रियता, उहाँको चाहिँ नि प्रस्तुति होइन धेरै राम्रो अहिले देखियो। धेरै जिम्मेदार चाहिँ नि परराष्ट्र मन्त्री नेपालले पा जस्तो लाग्छ मलाई अहिले होइन। उहाँको कार्यकालमा मलाई लाग्छ पक्कै पनि यो सीमा विवादले होइन एउटा चाहिँ नि अवतरण राम्रोसँग अवतरण गर्छ कि जस्तो यसो अलि आकलन अड्कल गर्न चाहिँ नि सकिन्छ।
जस्तै अब संसदको ठुलो विपक्षी पार्टी काङ्ग्रेसले चाहिँ अब प्रधानमन्त्री हामी खोज्दैनौँ, संसदलाई गतिरोध दिनलाई अगाडि बढ्छौँ भन्ने कुरा गरिराख्दा हर्कराज राई श्रम संस्कृतिको अध्यक्ष उहाँले चाहिँ अझै पनि पर्चा देखाएर विरोध गरिरहनु भएको भन्ने कुरा पनि आइरहेछ। उहाँले त आफ्नो कुरा छोड्नु भएको छैन नि त, श्रम संस्कृति पार्टी माटो राष्ट्रियताका लागि भन्ने कुरा छ क्या उहाँको।
उहाँले अहिले चाहिँ नि के भन्नुभएको छ आएर मेन
यो उहाँले प्रधानमन्त्री आउनुपर्छ यो चाहिँ भन्ने कुरा छ।
होइन, त्यो उहाँको अब धेरै भयो। अब उहाँले चाहिँ नि धेरै यो चाहिँ नि उहाँलाई चाहिँ नि म त विकास प्रेमी नेता जस्तो लाग्थ्यो है, अब त विकासमा अवरोधक जस्तो लाग्यो कि मलाई त। म त विकास प्रेमी माटोसँग जोडिएको व्यक्ति हो नि उहाँ त।
एकदम।
अहिले त जनताको त जल्दो बल्दो समस्या लिएर आउनु भएको छ नि धरानबाट, खोइ त्यसमा चाहिँ नि कुरा गरे खोइ उहाँले जनताको बोल्नु भएको छ नि अहिले, उहाँले जनताको समस्या त केही बोल्नु नै भएको छैन उहाँले, खालि एक सूत्रीय माग, प्रधानमन्त्री आऊ, प्रधानमन्त्री आऊ। ल हेर्नुहोस् त, त्यस्तो पनि हुन्छ। आज संसदको अवरुद्ध चाहिँ नि हट्यो अरे हो, हट्यो अरे, राम्रो कुरा यो कसले पहल लियो कुनी
होइन, विपक्षी दल छ रवि लामिछानेको संवादले परराष्ट्र मन्त्री आएर भन्ने कुरामा अहिले उहाँ बोलिरहनु भएको छ, भइसक्यो।
ए होला, आज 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 तपाईँहरूसँगै धेरै दिनभरि नै व्यस्त रहनु पऱ्यो भएर मैले समाचार हेर्न पाएको छैन क्या त्यही।
त्यही त। तर हर्कराज राईले चाहिँ यसमा विरोधै जनाउनु भएको छ अहिले।
अब उहाँ चाहिँ नि असान्दर्भिक पात्र हुनुभयो। अब उहाँको चाहिँ नि मलाई लाग्छ उहाँ चाहिँ नि विकास प्रेमी नेता चाहिँ नि होइन रहेछ।
तर उहाँका कुरा पनि सुन्नु पर्यो नि त सरकारले, परेन?
उहाँ कति सुन्ने, कति दिन सुन्ने? तपाईँ उहाँको मात्रै सुनेर अब चाहिँ नि बस्ने कि तपाईँको प्रतिपक्ष त सबै सहमतिमा आयो नि त, उहाँ मात्रै नआउने कारण के आयो नि त? उहाँभन्दा पनि ठुलो हैसियत भएका पार्टी त आयो त सबै, उहाँ मात्रै नआउने कारण के त? सुन्नुपर्छ, किन नसुन्ने? हर्कजीको पनि कुरा सुन्नुपर्छ, तर कुन कुरा सुन्ने? अब त्यो कुरालाई कति महत्त्व दिने, कति गम्भीरताका साथ सुन्ने अब?
प्रधानमन्त्रीको गल्ती परराष्ट्र मन्त्रीले सच्याउनु चाहिँ न्यायोचित होइन भन्ने उहाँको भनाइ हो।
अनि भन्नुहुन्छ ठिक छ, होइन? आफ्नो आफ्नो तर्क हो, आफ्नो आफ्नो तर्क हो। हर्कजीले भनेको कुरा तपाईँले मान्नुपर्छ भन्ने पनि छैन, मेरो पनि आफ्नो त्यो विषयमा चाहिँ नि धारणा होला नि त व्यक्तिगत। उहाँले भन्ने बित्तिकै त्यसमा चाहिँ नि हामीले लाल मोहर लगाइदिन पर्ने हो र होइन नि। उहाँको पनि आफ्नो सोच होला, आफ्नो तर्क होला, आफ्नो तरिका होला, हाम्रो पनि आफ्नो हुन्छ।
तर यो संसदीय व्यवस्थामा संसदमा प्रायः यस्तै लडाको देखिने भयो सर, तपाईँलाई के लाग्छ जुनसुकै अवस्थामा यो व्यवस्थामा?
यस्तै हो, यस्तै हो। हेर्नु, अब अहिले एब्सोल्युट मेजोरिटी छ, अहिले पुरा त्यो तपाईँको संसदमा बहुमत छ होइन। यो सरकारले यो बेलामा काम गर्न खोज्छ, अब त्यो विपक्षीहरूले त जहिले पनि अवरोधै गर्छन्। हेर्नुहोस्, यो त अवरोध उहाँहरूको एउटा ऊ हो। अब भन्छन् नि विपक्षी दल चाहिँ नि के अरे सरकारको चाहिँ नि एउटा ऊ हो, के अरे के भन्छ नि ब्युटी हो के, प्रजातन्त्रमा प्रतिपक्ष ब्युटी हो भन्छन् नि, प्रजातन्त्रको ब्युटी हो, तर त्यो ब्युटीबाट सुगन्ध आए अझ राम्रो के।
अब यहाँ अन्तिममा छौँ, डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुन्छ, उहाँलाई पनि एउटा आरोप छ यो करको दर ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरूले उहाँले त राजद्रोहकोसम्म मुद्दा लाग्न सक्छ यो, किन भन्दा आज अर्थमन्त्रीज्यूले पनि फेरि उत्तर दिनुभयो यो कुरा सब अफवाह हो, यो चाहिँ नि मिडिया ट्रायल भएर मलाई चाहिँ एउटा सङ्गठित रूपमा चाहिँ एउटा आरोप लगाइएको, यो कुनै यो केही छैन भन्नुहुन्छ। यो आरोप प्रत्यारोपमा अर्थमन्त्री पनि पर्नुभयो क्या?
अर्थमन्त्री अब यसमा हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा त अर्थमन्त्रीजीको संलग्नताको आधार के हो? जिम्मेवारीबाट हटाइएको जुन उपसचिवहरू हुनुहुन्छ नि, जिम्मेवारीबाट चाहिँ हट्नुभयो नि, उनीहरूलाई मजाले केरकार गरेपछि थाहा भइहाल्छ किन टाढा जाने, किन टाढा जाने।
हो।
जो माध्यम हुनुभयो नि त, भन्सारमा जो माध्यम हुनुभयो नि त, त्यही माध्यमलाई नै राम्रोसँग चाहिँ सोधे त भइगयो त, राम्रोसँग चाहिँ अनुसन्धान गर्ने हो भने त त्यहीँबाट आउला नि त कुराहरू होइन। त्यसले गर्दा अब यो त त्यही हो, मैले तपाईँलाई भने नि, अब विपक्षीले अब विरोध त गर्ने नै भयो
अहिले त अब आशा छ नि आर्थिक समृद्धि होस्, देश सुशासन होस्, यो सरकार यत्रो बलिदानबाट आएको, अब यहाँभन्दा विकल्प हुनु भनेको एउटा छुट्टै दुर्घटनाको कुरा हुनसक्छ।
हो।
हुँदाहुँदै पनि यो अवस्थामा सबै नलाग्नु भनेको चाहिँ कसरी देशमा सुशासन, आर्थिक समृद्धि, अमन चयन होइन, विदेशी नीतिसँग मिल्ने भन्ने कुरामा कति आशा गर्ने, कति विश्वास गर्ने अन्तिममा?
होइन, नगरेर भयो र भने अब त होइन, सरकारले अब गतिलै अर्थमन्त्री पाछ, उहाँमाथि लागेको आरोप चाहिँ नि पुष्टि त चाहिँ नि हुने नहुने छानबिन हुनैपर्छ होइन, किन आरोप लाग्यो, तर गतिलै अर्थमन्त्री देशले चाहिँ नि पाएको छ होइन, अलिकति फड्को मार्छ कि भन्ने सम्भावना पनि देखिन्छ।
हो हो।
अहिले चाहिँ नि विकास कूटनीतिको नारा राष्ट्रिय स्वतन्त्र पार्टीको छ, त्यसलाई चाहिँ नि सहस्त्र ग्रहण भारतले गरेको छ। भारतले तिम्रो प्राथमिकताको क्षेत्र के हो हामीलाई देऊ, हामी यसमा सहकार्य गर्न तयार छौँ। कृषि, पर्यटन, स्वास्थ्य होइन, तपाईँको आइटीको क्षेत्रमा कहाँ के गर्नुपर्छ हामी तयार छौँ भनेर भारत चाहिँ नि अहिले यो जतिको लिबरल भारत चाहिँ नि पहिला भएको थियो र थिएन नि त। त्यसले गर्दा अब दुइटै हातमा ठुला अर्थतन्त्र छन् हाम्रो, दुइटै हातमा, चीन र भारत। यसबाट हामी कति लाभान्वित हुन सक्छौँ अहिलेको सरकारको तपाईँको काम कारवाहीले चाहिँ नि देखिन्छ।
हस्, धन्यवाद तपाईँलाई, thank you.
हस्, धन्यवाद।